अभिभावकहरू जसका नानी बाबुहरू अहिले साना छन्, जसले अहिले भर्खर स्कुलतिर पढ्दैछन्, प्लस टूतिर पढ्दैछन्, उनीहरूलाई त्यसमा शिक्षा किन दिने त, पढाउने किन? है, के पढाउने, कसरी पढाउने भन्ने दोस्रो प्रश्न त छँदैछ, त्यो एकदमै धेरै महत्त्वपूर्ण छ। तर शिक्षा नै किन दिने? साथीहरू नमस्ते, एआई श्रृङ्खलाको दोस्रो छोटो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। पहिलो अङ्कमा मैले एआईले मान्छेलाई लोप पार्ने किसिमको अवस्थाको बारेमा किन चिन्ता हुन्छ, त्यो अवस्था कसरी सिर्जना हुनसक्छ भनेर गरेको थिएँ। छुटाउनु भएको छ भने कृपया त्यसबाट सुरु गर्नुहोला, मेरो युट्युबमा श्रृङ्खलाबद्ध रूपमा छ। आज चाहिँ मैले सम्बोधन गर्न लागेको प्रश्न के भने, यदि एआईले मान्छेको लगभग सबैजसो कामहरू खोज्दै जाने अवस्था जुन अहिले नै सुरु भइसकेको छ, अबको केही समय पछाडि खास गरी एजिआई आर्टिफिसियल जेनरल इन्टेलिजेन्स आइसके पछाडि अहिले मान्छेले गर्न सक्ने लगभग सबैजसो कामहरू मान्छेले जतिको अथवा मान्छेले भन्दा राम्रो गर्छ भनेर अहिले त्यसका त्यो एआई उद्योगमा संलग्न धेरै मान्छेहरूले भन्छन्, रिसर्चरहरूले पनि भन्छन्। अब त्यो आफैमा एक किसिमको धोखाधडी हो, उनीहरूले आफ्नो चाहिँ सेयर मूल्य बढाउन आफू धनी हुन भनेका हुन्, त्यस्तो अवस्था छैन भन्ने एउटा अल्पसङ्ख्यकहरूको आवाज त त्यो छँदैछ। त्यति हुँदाहुँदै पनि एआईले जुन डिस्रप्सन ल्याइराखेको छ त्यसले एउटा कुरा के भने चाहिँ आजभन्दा 5 वा 10 वर्ष पछाडि संसारभरि कुनै पनि देशको अर्थतन्त्र कस्तो हुन्छ, त्यसका विभिन्न क्षेत्रहरू जुन रोजगारीका क्षेत्रहरू हुन्छन् तिनीहरू कुन अवस्थामा हुन्छन्, त्यहाँ कति रोजगारी बाँकी रहन्छ भन्ने कुरा चाहिँ अहिले लगभग अँध्यारोमा ढुङ्गा हानेको जस्तो छ तपाईँ हामी जस्तो थुप्रै मान्छेहरूको लागि है। त्यसो हुनाले एउटा एकदमै आधारभूत कुरो चाहिँ के हो भने हाम्रो पुस्तासम्म र हामी पछाडिको एक पुस्तासम्म पनि कस्तो थियो भने तपाईँले बच्चालाई ठिक ठिकै शिक्षा दिनुभयो, एकदम राम्रो उत्कृष्ट हुन सक्दाखेरि त उसले राम्रो गर्ने सम्भावना धेरै नै हुन्थ्यो। ठिक ठिकै औसतसम्म शिक्षा दिनुभयो भने पनि उसले केही न केही चाहिँ त्यो शिक्षालाई उपयोग गरेर केही न केही उसले रोजगार जीविका चलाउने अवस्था त्यो हुन्थ्यो। अब भविष्यको बारेमा एउटा कुरा चाहिँ एकदमै प्रश्न के छ भने अब त्यो युगको अन्त भइसक्यो है। त्यो अन्त हुने प्रक्रिया चाहिँ केही दशक अगाडि नै सुरु भएको थियो। एआईले चाहिँ त्यसलाई एकदमै तीव्र बनाइदिएको छ र जुन शिक्षाको डिग्री र काम पाउने कामको अवसर त्यो दुईटा बिचको जुन कोरिलेसन थियो अब त्यो निरन्तर कमजोर हुँदै गइरहेको छ। त्यो भए पछाडि म जस्ता अभिभावकहरू जसका नानी बाबुहरू अहिले साना छन्, जसले अहिले भर्खर स्कुलतिर पढ्दैछन्, प्लस टूतिर पढ्दैछन्, उनीहरूलाई त्यसमा शिक्षा किन दिने त, पढाउने किन? है, के पढाउने, कसरी पढाउने भन्ने दोस्रो प्रश्न त छँदैछ, त्यो एकदमै धेरै महत्त्वपूर्ण छ। तर शिक्षा नै किन दिने? यत्रो धेरै महँगो शिक्षामा हामीले लगानी गरेर हाम्रा बच्चाहरूलाई दिन दिनभरि किन पढाउने भन्नेसम्म त्यहाँसम्म अहिले प्रश्न उठेको अवस्था छ है। त्यसो हुँदा म आज त्यसको जवाफ खोज्ने अलिकति प्रयास गर्छु। यो आजको छोटो भिडियोमा सिद्धिनेवाला छैन, यसमा पछि पनि फेरि एड्रेस गरौँला। यसमा तपाईँहरूको आफ्ना केही इनपुट छन् भने पनि कृपया कमेन्टमा लेख्नुहोला युट्युबमा भनेर म अनुरोध गर्छु। दुईटा कारणले चाहिँ जुन अहिले हाम्रा बालबालिकाहरू जुन अवस्थामा पढ्दैछन् त्यहाँबाट यो शिक्षासित चाहिँ मुख मोडेर अर्कोतिर लाग्ने अवस्था भएको छैन दुईटा कारणले भनेर मैले भन्छु है। त्यो मध्ये सबैभन्दा पहिलो कारण त के हो भने आजको दिनमा नेपालको जस्तो शिक्षा प्रणाली छ, जसरी बालबालिकाले दिनभरि दिनको झन्डै 10 घन्टा जति खर्च गर्छन् स्कुलको समय प्लस त्यो होमवर्कको लागि घरमा गरेर, यदि त्यो हट्ने अथवा त्यो कम गर्ने भने चाहिँ अर्को विकल्प के हुने भन्ने त्यो विकल्प हामी कहाँ छैन। त्यसले गर्दा पनि एक किसिमले हामी हाम्रो शिक्षा प्रणाली जसरी चलिरहेको छ अर्को विकल्प नआउने बेलासम्मको लागि त्यसको लागि अगाडि बढाउन हामी चाहिँ त्यो एक किसिमको बाध्यता जस्तो पनि छ। र अरू केही नगरे पनि हाम्रो शिक्षाले चाहिँ के गर्छ भने हाम्रो बालबालिकाहरू केही न केही उनीहरूको मस्तिष्कलाई अभ्यासमा राखिराख्छ। अनि त्यसले गर्दाखेरि जुन साबिकमा अहिलेसम्म यदि त्यो शिक्षा र रोजगारको बिचमा कोरिलेसन नभए पनि जुन त्यो शिक्षामा मात्रै जति तरक्की हामीले गर्थ्यौँ त्यो कमसेकम त्यो शिक्षाको पाटो चाहिँ नछुटोस् है भनेर त्यसको लागि पनि हामी यसलाई निरन्तरता दिनुपर्ने अवस्था छौँ। आजको दिनको कुरा मैले 1-2 वर्ष पछाडिको के हुन्छ म भन्न सक्दिनँ है। दोस्रो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने जुन रोजगारीहरूको जुन विनाश भइरहेको छ त्यसको प्याटर्न के छ भने आज तपाईँले संसारमा जति पनि कम्पनीहरूमा लेअफ भएको भन्ने समाचार सुन्नुहुन्छ र यसको एकदमै टड्कारो उदाहरण म तपाईँहरूलाई दिउँ। भारतमा हरेक वर्ष दसौँ लाख बिसौँ लाखको हिसाबले इन्जिनियरहरूलाई रोजगारी दिने एउटा चाहिँ त्यहाँको IT sector छ, त्यसको एउटा हिस्सा छ आउटसोर्सिङ भनेर यो पश्चिमा देशहरू खास गरी अमेरिका लगायतका देशहरूको लागि उनीहरूले यहाँ बसेर काम गर्ने त्यो उद्योग भनेको अहिले भारतमा 3.25 अर्ब जतिको के अरे 3.25 होइन 315 अर्ब डलर, 315 अर्ब डलर बराबरको रहेछ। यदि यही रफ्तारमा गएको भए चाहिँ सन् 2030 अबको 3-4 वर्ष पछाडि चाहिँ त्यो 400 अर्ब डलर पुग्ने प्रक्षेपण रहेछ है। आजको दिनमा चाहिँ विश्लेषकहरूले के भन्छन् भने त्यो लगभग अब त्यो शून्यको नजिक नजिक आउने हो, त्यो बढ्ने चान्स छैन भनेर अहिले भारतभरि एउटा एकदमै ठुलो चिन्ता माथापिच्छीको विषय त्यो छ है।
भनेको त्यो स्केलमा कामहरू गइराखेको छ। त्यो हुँदाखेरि झट्ट हेर्दा तपाईँ हामीलाई के लाग्छ भने जस्तो बच्चालाई इन्जिनियरै किन बनाउने, डाक्टरै किन बनाउने, वकिल किन बनाउने, पत्रकार किन बनाउने, जति पनि क्षेत्र छ त्यसको त धमाधम अहिले चाहिँ एआईले कुनैमा कम कुनैमा बढी तर विस्थापित त गरिरहेछ, त्यो किन बनाउने भने के अरे भन्ने प्रश्न लागिरहेको हुनसक्छ। त्यसको जवाफ के भने अहिलेको शिक्षा प्रणालीमा पनि अहिले हामीले एकदम धेरै मेहनत गरेर बालबालिकालाई चाहिँ तिमीहरू चाहिँ अझै कसेर पढ है भन्नुपर्ने कारण के छ भने कुनै एउटा संस्थामा 100वटा मान्छेहरू कुनै कामको लागि रोजगाररत छन् भने 100मा 100 चाहिँ आजको 15 वर्ष पछाडि पनि विस्थापित हुने होइन। आजको 10-15 वर्ष पछाडिको सिनेरियो चाहिँ 100मा 98 विस्थापित हुने होला, 2जना चाहिँ त्यहाँ अडिने होला किन त्यो मेसिनलाई सुपरभाइज गर्ने काममा। आजको दिनको कुरा गर्नुहुन्छ भने 100मा चाहिँ 10देखि 20जना चाहिँ रिटेन गर्ने, बाँकी 80देखि 90सम्म चाहिँ तिनीहरूलाई चाहिँ निकाल्दा हुने अथवा निकाल्ने त्यो काम अहिले संसारभरि कम्पनीहरूले गरिरहेका छन्। त्यसो हुँदाखेरि अहिलेको जुन शिक्षा प्रणाली छ, जसरी हाम्रो बालबालिकाहरूले शिक्षा लिइरहेका छन्, अल्पकालमा र मध्यमकालमा उनीहरूको सामने सबैभन्दा ठुलो चुनौती के हुन गइरहेको छ भने त्यो 100जनाको कोहर्ट उनीहरूको जुन हुन्छ त्यसमा चाहिँ 10देखि 20% जसले चाहिँ निरन्तर काम पाउने हो त्यसभित्र चाहिँ कसरी पर्ने भनेर अहिले चाहिँ त्यो कारणले उनीहरूले झन् अहिलेसम्म जसरी पढिरहेका छन् त्यसमा झनै थप मेहनत गर्नुपर्ने, अझ राम्रो गर्नुपर्ने, अझ रचनात्मक हुनुपर्ने र अझ धेरै चाहिँ यो व्यवहारिक ज्ञान, त्यस पछाडि रिजल्ट ओरिएन्टेड रिजल्ट निकाल्न सक्ने, टिम चाहिँ अर्गनाइज गर्न सक्ने, नयाँ प्रविधि सिकेको, एआईमा फ्लुएन्ट त्यस्तो खालको बच्चा भयो भने उनीहरू चाहिँ त्यो 20%मा पर्ने सम्भावना छ, 10देखि 20%मा, जसले स्वाभाविकमा भन्दा फेरि 20औँ गुणा बढी आम्दानी गर्ने पनि सम्भावना छ है। त्यसो हुँदाखेरि मैले यो ठ्याक्कै यो पोइन्ट चाहिँ मैले किन भनेको भने अहिले तपाईँहरूका बालबालिकाहरूले एआईलाई कतिको प्रयोग गर्न थालेका छन् मलाई थाहा छैन, तर नेपालमा म के सिनेरियो देख्छु भने जति प्रयोग भएको छ त्यो भनेको चिटिङको लागि, सर्टकटको लागि प्रयोग भएको छ एआईको एन्ड प्रोडक्ट है। त्यो एआईलाई रचनात्मक रूपमा कसरी प्रयोग गर्ने है, त्यसबाट चाहिँ रियल लाइफको समस्याहरू चाहिँ कसरी समाधान गर्ने भनेर त्यो किसिमले काम गरेको होइन कि परीक्षामा चाहिँ कसरी कम पढेर धेरै अङ्क ल्याउन सकियोस्, चिट कसरी गर्न सकियोस्, असाइनमेन्ट कसरी छिटो गर्न सकियोस्, त्यसरी विद्यार्थीहरूले काम गरेको हुन सक्ने सम्भावना एकदम प्रबल छ। तपाईँ यदि अभिभावक हुनुहुन्छ भने पनि बालबालिकाहरूले त्यो गरेको हुन सक्छन् है। झट्टै हेर्दा चाहिँ के लाग्छ भने अब सूचना प्रविधि त हो, कुनै बेला हामीले टेबल घोक्थ्यौँ है, अहिलेसम्म पनि हाम्रो पालाको मान्छेलाई कम्तीमा 12-13सम्मको टेबल कण्ठै छ। पछि गएर क्यालकुलेटर आयो, टेबलको कुनै प्रयोजन भएन, अब टेबल चाहिँ जतिसम्मको याद भयो भने केही फरक परेन भनेर तपाईँ हामीले एउटा त्यो गर्छ। त्यसमा प्रविधि आउँदै आउँदै जान्छ, एडाप्ट हुँदै जान्छ भन्ने चाहिँ तपाईँ हाम्रो सोचाइ हुन्छ, बालबालिकाको पनि त्यो छ है। तर समस्या के छ भने अबको फरक के हुन्छ भने आजको 5 वर्ष पछाडि हाम्रो शिक्षामा एआई अहिलेभन्दा कम इन्टिग्रेट हुने अथवा एआईबाट दूरी राख्ने सम्भावना शून्य छ। जति समय बित्दै जान्छ त्यति धेरै त्यो चाहिँ इन्टिग्रेट हुँदै जाने, त्यस चाहिँ अझ त्यो एआईको प्रयोग बढ्दै नै जाने हो। अब समस्या के छ भने अब हेर्नुहोस् है, अब दुई किसिमका बालबालिका हुन्छन्। एक किसिमका बालबालिका जसले चिटिङ गर्न त्यो च्याट जिपिटी लगायतका ऊहरू प्रयोग गरे, तिनीहरूले चाहिँ के गर्छ भने उनीहरूको पहिलो कुरा आफ्नो क्रिटिकल थिङ्किङ कहिले पनि विकास हुँदैन। यो थुप्रै अध्ययनहरूले देखाउन थालिसकेका छन्। उनीहरूको जुन त्यो कग्निटिभ जुन फिचरहरू हो त्यसमा मेमोरी हुन्छ, क्यालकुलेसन हुन्छ, लजिकल रिजनिङ हुन्छ, त्यो कग्निटिभ फङ्सनहरू हो। त्यसमा पहिलो कुरा उनीहरू एकदमै कमजोर हुन्छन्, किन त्यो प्र्याक्टिसै गर्दैनन्, यता बाइपास गरिसके। अर्को भनेको के हुन्छ भने एआई भनेको आजभन्दा जति समय जतिसुकै समय बिते पनि त्यहाँ मान्छेको सुपरभिजनको, मान्छेले क्रस चेक गर्ने कुराको कहिले पनि अन्त हुँदैन। त्यो एआईले दिएको नतिजा सही छ कि छैन भनेर छुट्याउने क्षमता जसको छ र जसको छैन, त्यो दुईटा बिच चाहिँ भविष्यमा एकदमै व्यापक अन्तर हुन गइरहेको छ। त्यसो हुँदाखेरि च्याट जिपिटी त ल सबैले प्रयोग गर्लान्, ल अझ एडभान्स छ भने अहिले क्लड भन्नेले उछिनिरहेको छ त्यो प्रयोग गर्लान्, ग्रोक प्रयोग गर्लान् है, त्यो सबै प्रयोग गर्नमा अभ्यस्त बालबालिकाहरू होलान्। तर जसले अहिले पढाइमा सर्टकट गरे उनीहरूले चाहिँ के गर्छन् भने भोलि पर्सि जब त्यसले चाहिँ गलत नतिजा दिन्छ, हेलुसिनेसन भनेको तपाईँहरूले सुन्नुभयो होला, तिनीहरूले चाहिँ एकदमै एकदमै गलत अनाप सनाप अन्टसन्ट भन्छ नि, त्यस्तो खालको परिणामहरू पनि दिइराखेका हुन्छन् है। अनि त्यस पछाडि त्यो उसले दिएको प्रोडक्टलाई चाहिँ आफूले एसेस गरेर त्यो ठिक छ कि छैन भनेर जुन तौलन सक्ने, त्यसलाई मूल्याङ्कन गर्न सक्ने, त्यस पछाडि मोडिफाई गर्न सक्ने, त्यो गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ। त्यसो हुँदाखेरि शिक्षासित एआई इन्टिग्रेट त होस्, तर त्यसको प्रयोग चाहिँ रचनात्मक छ कि विध्वंसात्मक छ? जसले चिट गर्न प्रयोग गर्छ त्यसको लागि चाहिँ त्यो विध्वंसात्मक प्रयोग हो, जसले चाहिँ प्रब्लम सल्भिङको लागि प्रयोग गर्छ तर आफ्नो कग्निटिभ क्यापेबिलिटी पनि निरन्तर विकास गरिरहन्छ, त्यसको लागि चाहिँ त्यो एकदमै राम्रो भविष्यको लागि चाहिँ एकदमै ठुलो हतियारको रूपमा उसले एआईलाई प्रयोग गर्न सक्छ।
त्यसो हुँदा एआईलाई सही किसिमले प्रयोग गर्न सक्दाखेरि त्यसको लागि हतियार भयो, जसले सकेन उसमाथि चाहिँ फेरि एआईको हतियार प्रयोग भएर उसलाई एआईले बेरोजगार बनाउने सम्भावना एकदमै बढेर जान्छ। त्यसो हुँदा एआईको एकदम निरन्तर एडभान्स भइरहेको छ, एआई स्मार्ट हुँदै गइरहेको छ। तर अनि हाम्रो बालबालिकाको शिक्षासित लिएर एआईलाई कसरी सोच्ने भन्ने बुँदा फोकस गरेर मैले तपाईँलाई आज यति कुरा गरेँ। बाँकी चाहिँ एआई र शिक्षालाई लिएर म फेरि अर्को भिडियो पनि बनाउनेछु। धन्यवाद, नमस्ते।